हेलो नमस्ते, म हरिकुमार। आज म तपाईँलाई एउटा दामी प्याडल देखाउँछु है त। त्यो प्याडल कुन हो? त्यो हो टोन X1 है। यहाँनिर अलिकति ब्लरी भयो जस्तो, ल ठिक छ है। यो प्याडल यस्तो छ, अहिले हामी अनबक्सिङ गरेर हेरिहाल्छौँ है त। अब यो टोन X1लाई म के भनौँ, यो आइके मल्टिमिडियाको प्याडल हो। यसलाई चाहिँ अब के भनौँ जस्तो लागिरहेको छ, किनभने यसमा एम्प जसरी युज गर्न मिल्यो, अब एम्प प्लस क्याब सिमहरू पाउँछ, क्याब मात्र युज गर्न मिल्यो, तपाईँले इफेक्ट प्याडल जसरी नि युज गर्न मिल्यो, मोडुलेसनलाई मात्र युज गर्न मिल्यो, वा इन्टरफेसको लागि पनि तपाईँले युज गर्न मिल्छ, जे कुरामा पनि युज गर्न मिल्छ क्या यत्रो सानो प्याडललाई है, जे पनि बनाउनु मिल्छ तपाईँले, हो क्या। अब यसको अनबक्सिङ गर्छु अनि प्लस यसलाई कसरी युज गर्ने त्यो पनि म अभियसली तपाईँलाई सिकाइहाल्छु होइन। अब अलिकति अनबक्सिङ गर्नु अगाडि चाहिँ म तपाईँलाई सर यसको अलिअलि बारेमा भनिहाल्छु। अब यो चाहिँ टोन X1 हो। टोन एक्स भन्ने यसको ठुलो पनि भर्जन आउँछ होइन, यो चाहिँ नि मिनी साइज हो है। अब यो मिनी साइजमा चाहिँ तपाईँको फिचरहरू भनेको चाहिँ नि अब एआई मेसिन मोडलिङ एम्प भने अभियसली अहिलेको अब जेमा नि एआई त भइहाल्छ होइन। अनि त्यसपछि अर्को भनेको रियलिस्टिक छ अरे होइन, एम्प्सहरू क्याप्सहरू। अनि त्यसपछि तपाईँले अब धेरै फिचरहरू छ, अलि इम्पोर्टेन्ट चाहिँ भनिदिन्छु है म। अब मेन भनेको तपाईँको टोन एक्स एडिटरबाट एडिट गर्न सक्नुहुन्छ, टोन एक्स एसई सफ्टवेयर पनि आउँछ होइन। अब एडिटरले चाहिँ तपाईँले मोबाइल वा तपाईँले कम्प्युटरमा पनि अपरेट गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ यसमा एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ नि 20वटा प्रिसेटहरू चाहिँ तपाईँले यसमा लोड गर्न सक्नुहुन्छ, त्यसमा 3टा स्लट चाहिँ चलाउन सक्नुहुन्छ। भनेपछि प्लेएबल बजाउन सक्ने चाहिँ 3टा स्लट चाहिँ तपाईँले बजाउन सक्नुहुन्छ, अर्को 20वटा चाहिँ लोड गर्न सक्नुहुन्छ। अनि त्यो 20वटाबाट चाहिँ तपाईँले चुज गरी गरी त्यो 3टा स्लटमा हालेर बजाउन सक्नुहुन्छ है त। अब अर्को भनेको अभियसली यसमा अब ट्युनर छ, इक्यू छ, गेट छ, मोडुलेसन छ, रिभर्ब छ, डिले छ होइन, स्टेरियो आउट छ, हेडफोन पनि यसमै युज गर्न मिल्छ होइन। अनि यसमा स्टेरियो आउट भनेपछि तपाईँले टिआरएस लागिहाल्यो। अनि एउटा स्विच छ जुन एबी, तपाईँले दुईवटा च्यानल एबी गरेर चलाउन सक्नुहुन्छ वा यसलाई बाइपासमा पनि चलाउन सक्नुहुन्छ, बाइपास गरेर थर्ड ऊ च्यानल गरेर है त। कस्टमाइज नबहरू भइहाल्यो, नबलाई कस्टमाइज गर्न सक्नुहुन्छ, प्लस युएसबी कनेक्सन अनि यो अडियो इन्टरफेस पनि जसरी नि युज गर्न सक्नुहुन्छ। ओके, अब हामी यसलाई चाहिँ नि अनबक्सिङ गरौँ एकचोटि। बट्टा भित्र अर्को बट्टा, आहा, ल एउटा पेपर आएको छ। यसमा चाहिँ नि भर्जन 2 अपडेट गर्नुहोस्, नयाँ अपडेट भनेको छ होइन। फ्याक्ट्रीबाट आएको भन्दा नयाँ अपडेट्सहरू आउँछ। प्याडल एउटा छ, यसको भित्र अरू केही छ कि म हेर्छु। ओके, युएसबी केबल दिएको छ, सी पोर्ट रहेछ है। अब आयो प्याडल, सिम्पल छ एकदम। अलिकति यसरी देखाउँ, यहाँनिर फोकस लिऊ, फोकस हो, धेरै भयो मैले यो नचलाएको है, देख्न सक्नुहुन्छ है। यहाँनिर बिग नब यहाँ छ, यो तिनवटा पनि कन्ट्रोलरै हो होइन, प्लस यहाँनिर बिचमा पनि एउटा कन्ट्रोलर छ अनि मेन स्विच यहाँ छ। तपाईँको साइडमा इनपुट भयो, त्यसपछि अर्को आउटपुट, आउटपुट चाहिँ नि टिआरएस लाग्छ, यो चाहिँ नि हेडफोन आउट पनि गर्नु मिल्छ। प्लस साइडमा चाहिँ तपाईँको युएसबी यहाँ मुनि छ है त, अनि पावर सप्लाई यहाँ माथि 9 भोल्ट। ओके, ल यो ओभरअल यो छ। अब म चाहिँ तपाईँलाई आज होइन मजाले यो फङ्सनहरू, यो बटनहरूले के के गर्छ अनि कसरी चलाउने, यो प्रिसेटहरू कसरी चेन्ज गर्ने यसमा होइन, त्यो सबै सिकाइदिन्छु अनि तपाईँले यो युज गर्न सक्नुहुन्छ है त। ल अब हामी ढिला नगरिकन यसलाई अलिकति म जुम गर्छु अनि सर र तपाईँलाई नजिकबाट कसरी यो चलाउने त्यो सिकाउँछु है त। अब मैले यहाँ साइडमा जुम गरेर देखाइदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ है। अब यसमा चाहिँ नि फर्स्टमा हामी बटनहरूबाट जाउँ, यसमा भएको यो कन्ट्रोलरहरूबाट है। अब यो कन्ट्रोलरहरूमा चाहिँ तपाईँको फर्स्टमा चाहिँ यहाँनिर छ एबी स्विच अनि बाइपास भनेर लेखाएको छ है। यो चाहिँ नि एबी भनेपछि दुईवटा प्रिसेट चाहिँ तपाईँले यहाँ लोड गरेपछि ए प्रिसेट अनि बी प्रिसेट, यसरी लाइट चेन्ज हुन्छ, लाइटमा चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ है। अब यो लाइटको पनि अहिले म एकछिनमा के फङ्सन छ त्यो भनिदिन्छु तपाईँलाई। फर्स्टमा चाहिँ यो लाइट हेर्नुहोस् त, यो एउटा प्रिसेट हो नि, यो अर्को भनेपछि एबी है। अब बाइपास पनि गर्नु मिल्छ, त्यो कसरी गर्ने त्यो पनि अहिले एकछिनमा भन्छु। पहिला हामी सर र बटनहरू हेरौँ है त। फर्स्टमा चाहिँ नि एउटा प्रिसेटमा जान्छु, बजाएर देखाउँ कुन प्रिसेट रहेछ यो। यो एउटा प्रिसेट रहेछ होइन। अब अर्को प्रिसेट फेरि यहीँ थिच्यो नि, सो अलिक क्लिन टाइपको रहेछ है त। अब मैले प्रिसेटहरूमा चाहिँ नि म्यानुअली यहाँ जे चलाउँछु त्यो चाहिँ अटो सेभ भइहाल्छ है। जस्तै कि मैले मानौँ कि यो प्रिसेटको भोल्युम यो लेभलमा छ, अब मैले यो सर र लेभल घटाइदिएँ है, सानो, अब सुन्दै सुन्नु अलिक सानै भयो है, अझ सानो मैले सानो गरेँ है। अब मैले अर्को प्रिसेटको लेभल त अघि नकै छ नि हाम्रो, फेरि म त्यही प्रिसेटमा गएँ भने सानै हुन्छ है। भन्न खोजेको चाहिँ यो नबहरू चलाउने बित्तिकै तपाईँको अटो सेभ हुन्छ है। त्यो प्रिसेटको चाहिँ जुनसुकै नब चलाउनु, माथि अब तपाईँले बेस ट्रेबल मिडहरू यो कन्ट्रोल गर्ने देखाएको हुन्छ। अनि यो एउटै नबले चाहिँ नि दुईवटा दुईवटा तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ है। जस्तै कि यहाँनिर तपाईँको मानौँ कि मैले हेर्नुहोस् त यहाँ भोल्युम एन्ड गेन भनेको छ। अब यो भोल्युम त यसले कन्ट्रोल गर्यो, अब गेन कन्ट्रोल गर्नु छ भने यो तलको यहाँ एउटा कन्ट्रोल बटन दिएको छ, यो थिच्ने बित्तिकै यसो ब्लिङ्क हुन्छ। अब यो चाहिँ भित्रको सेटिङ, जस्तै कि अब भोल्युम छ भने गेन, अब जस्तै बेस छ भने यहाँनिर तपाईँको नोइज गेट देख्नु भएको छ, त्यो चाहिँ कन्ट्रोल गर्छ भनेपछि अब यो त्यही तपाईँको बटनहरूले अब अरू अरू प्यारामिटर चाहिँ कन्ट्रोल गर्ने भयो है। अब चाहिँ गेन कन्ट्रोल गर्छ यसले। फेरि यो थिच्यो भने ब्याक टु त्यही आउँछ अनि हाम्रो प्रिसेट चाहिँ जस्ता त्यस्तै है। अब यो चाहिँ नि तपाईँको एबी मोड भयो अनि प्लस तपाईँले चाहिँ नि जे ट्विक गर्नु भएको छ त्यही चाहिँ नि यसमा अटो सेभ हुने भयो है त। अब जाउँ हामी अर्को मोडमा, यो चाहिँ अब ट्युनरतिर जाउँ हामी। यो प्रेस गरिरह्यो भने तपाईँले यहाँ यसरी ब्लिङ्क हुन्छ अनि ट्युनर अन हुन्छ है। अब ट्युनरमा चाहिँ तपाईँले यसरी ट्युन गर्न सक्नुहुन्छ। अब ट्युन गर्दाखेरि चाहिँ तपाईँले फेरि कसरी यो ट्युनर होला भने अब यो ट्युनर चाहिँ नि तपाईँको यो भने चाहिँ नि ट्युन भएको छ बिचको, यो बिचको होइन, त्यसपछि यहाँनिर चाहिँ नि सार्प है, अनि यो चाहिँ नि फ्ल्याट। अब सार्प चाहिँ तपाईँको मैले यहाँ कसेँ भने ए सार्प भयो होइन, फ्ल्याट ए यता आउँछ, फ्ल्याट भयो भने है त। भनेपछि बिचमा यसरी ग्रिन भयो भने चाहिँ नि ट्युन छ भनेर बुझ्नुहोस्। अब यो ट्युनर पनि कसै कसैलाई म्युट गर्न मन लाग्ला होइन, म्युट गर्नलाई चाहिँ नि फेरि एकचोटि प्रेस गर्नुहोस्, त्यसपछि ट्युनर म्युट भयो है त। म्युट गरेर ट्युन गर्न सक्नुहुन्छ वा तपाईँले फेरि यसरी आवाजैसँग ट्युन गर्न सक्नुहुन्छ, ट्युनर म्युट पनि गर्न सक्नुहुन्छ है त। अब यहाँ ब्लिङ्क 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 भइरहेछ है। अब यो ट्युनर मोडमै अर्को एउटा चाहिँ के छ भन्दाखेरि यो तपाईँको ट्याप टेम्पो पनि यही ट्युनर मोडमै छ। जस्तै तपाईँले डिलेहरू त्यस्तो इफेक्टहरू चाहिँ युज गर्नुभएको छ भने ट्याप टेम्पो यहीँनिर छ, जस्तै कि ए है कुनै पनि एफएक्सको ट्याप टेम्पो चाहिँ यो ट्युनर मोडमै तपाईँले ट्याप टेम्पो गर्न सक्नुहुन्छ है त। अब यो भइसकेपछि तपाईँले फेरि यसलाई यसरी थिचिरहनुहोस्, त्यसो हामी नर्मल फेरि अहिलेकै प्रिसेट मोडमा आयौँ, एबी मोडमा है। अब यो एबी मोडमा आयौँ। अब हामी जाउँ तपाईँको अलिकति भित्रपट्टि, अलिकति यसको ग्लोबल सेटिङतिर जाउँ है। अब तपाईँले यसमा चाहिँ नि मेन यो बिचको यो छ नि कन्ट्रोल, यो बत्ती बलिरहेको, यसलाई होल्ड गरिरहनु भयो भने एकचोटि ब्लिङ्क हुन्छ, फेरि एकचोटि ब्लिङ्क हुन्छ, ए हेर्नुहोस् है दुईचोटि ब्लिङ्क भयो। अब यहाँनिर दुईवटा मात्र बत्ती बलिरहेको छ अनि यो बलेको छैन है त। अब यो के के हो भन्दाखेरि अब यसरी तपाईँले यसलाई होल्ड गरिरहँदाखेरि यस्तो मोडमा आउँदाखेरि यसमा चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि जुन यो फर्स्टको छ यो है, अब यो फर्स्टको सेकेन्डको यसको आफ्नै काम छ। यो फर्स्टकोले चाहिँ तपाईँलाई के गर्छ भन्दाखेरि यो एबी मोड छ नि, एबी र बाइपासको मोड चाहिँ नि उ गर्छ है त। जस्तै कि अब यो ग्रिन बलिरहेको छ, अब मैले यहाँनिर तपाईँलाई यो अर्को हो नि, अब यो चाहिँ स्टम्प मोडमा गयो है। अब चाहिँ तपाईँको बाइपास हुन्छ, हेर्नु है त। यो चाहिँ तपाईँको bypass on bypass on bypass. अब एबी होइन कि बाइपास मोडमा गयो। अब फेरि तपाईँले एबी मोडमा ल्याउनु भयो भने तपाईँलाई है, अब तपाईँलाई एबी मोडमा ल्याउनु भयो भने फेरि यसलाई थिचिराख्नुहोस् एकताल है, अनि फेरि एकचोटि ब्लिङ्क गर्छ है। अब यसलाई हामी फेरि एबी मोडमा लान्छौँ। अब यो ग्रिन बल्यो भने एबी मोड, है एबी मोडमा आयो। अब त्यस्तै गरेर यो बिचको हेर्नुहोस् त, अब यो बिचकोले चाहिँ तपाईँको क्याब सिमहरू चाहिँ अफ गर्छ है त। अब यो म एम्पहरू अफ गर्नु पऱ्यो भने चाहिँ तपाईँको एम्प अफ है, अब यो एम्प अन फेरि है, ग्रिन भयो भने एम्प अन, त्यसपछि फेरि यो रेड बल्यो भने अफ है, यो भयो। अब प्लस यो त इन्टरफेस जस्तो हो, यसलाई गेन चाहिँ नि अब कसैको सिङ्गल कोइल हुन्छ, कसैको हमबकर हुन्छ, त्यो मिलाउनु पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर यो गेन चाहिँ नि यहाँ मिलाउन सक्नुहुन्छ है। अब यहाँनिर चाहिँ नि ग्रिन भइरहेछ, अब मैले बढाएँ भने रेड भयो, यो चाहिँ बढी भयो भनेर देखाएँ, नोइज पनि आउनु थाल्यो। अब यसलाई घटाउने टक्क ग्रिनमा राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ है त। अब यो मोड तपाईँले थाहा पाउनुभयो है, भनेपछि यसले के गर्ने रहेछ, तपाईँको एबी मोड चेन्ज गर्यो यो प्रेस गरिरहेपछि। त्यसपछि अर्को भनेको चाहिँ नि यो तपाईँको सिम क्याब एम्पहरू चाहिँ अफ अन गर्ने भयो, अनि यो चाहिँ नि गेन मोड भयो है त।
अब यसरी हामी फेरि तपाईँको ब्याक टु अब प्रिसेट मोडमै आउँछौँ है। प्रिसेट चाहिँ जे छ त्यही भइरहन्छ। ओके, अब हामीले तपाईँले ग्लोबल मोडमा गएर त्यो तपाईँले अब एबी मोड चेन्ज गर्ने, त्यसपछि गेनहरू मिलाउने थाहा पाउनुभयो। अब अर्को एउटा मोड छ जुनमा चाहिँ हामीले सबै प्रिसेटहरू, जुन यसमा 20वटा प्रिसेट हुन्छ नि त होइन, त्यो प्रिसेटहरू युज गर्नु पऱ्यो नि त होइन। त्यो 20वटालाई चाहिँ यो तिनवटा स्लटमा तपाईँले हाल्नुपर्ने हुन्छ है। जस्तै कि अब अहिले चाहिँ दुईवटा मात्र बजिरहेछ, अब तपाईँले त्यो छान्न पाउनु पऱ्यो नि त होइन। अब जस्तै अब मैले यो प्रिसेटमा चाहिँ अब अर्को प्रिसेट हाल्नु पऱ्यो नि, यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, अलिकति तपाईँको यो दुईवटा बटन छ नि, यो जुन एबी स्विच र यो कन्ट्रोल स्विच एकैचोटि थिच्नुपर्ने हुन्छ। ल, अब यसमा चाहिँ हेर्नुहोस् त त्यहाँ कहाँ ब्लिङ्क गरिरहेछ, यहाँनिरको प्रिसेट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अब प्रिसेट चेन्ज गर्दाखेरि कसरी थाहा पाउने त भन्दाखेरि तपाईँले बजाउँदाखेरि तपाईँको यो कलर चेन्ज हुँदै आउँछ। जस्तै कि मैले अब यहाँनिर अहिले यो प्रिसेटमा छ होइन, अब मैले यसलाई ट्विक गर्छु, यी प्रिसेटहरू अब चेन्ज हुँदै आउँछ है त। यो के प्रिसेट हो अब यसलाई फेरि चेन्ज गर्छु म है। अब यो यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको यसमा चाहिँ नि 18वटा हुन्छ अनि दुईवटा चाहिँ नि यता हुन्छ भनेपछि दुईवटा बटनमा जे राख्नुभयो अर्को दुईवटा चाहिँ नि एक्स्ट्रा हुने भयो भनेपछि 20वटै हुन्छ होइन, तर दुईवटा चाहिँ नि तपाईँले लोड गर्नु पऱ्यो होइन। 20वटामा चाहिँ नि अब तिनवटा मात्र चल्ने भयो है त। ए अब तपाईँलाई जुन मन लाग्छ त्यही राख्ने यहाँ स्लटमा है। अब यो स्लटमा मैले यो राखेँ ल, भनेपछि यो स्लटमा यो छ। अब तपाईँलाई यो स्लटमा अर्को राख्न मन लाग्यो भने फेरि यसो गर्नुहोस्, अब यो स्लटमा कुन राख्ने, फेरि अर्को स्लट, यो स्लटमा कुन राख्ने। अब एउटा ह्याक तपाईँलाई भन्छु, अब तपाईँले यसरी चाहिँ नि तिनवटा स्लट पनि चलाउन सक्नुहुन्छ। जस्तै फर्स्ट स्लट एउटा राख्नुहोस्, सेकेन्डमा अनि थर्डमा, यसरी तिनवटा पनि चलाउन सक्नुहुन्छ एबी मोड नगर्ने हो भने चाहिँ। जस्तै कि अर्को यसरी एउटा ह्याक पनि छ, यसले चाहिँ तपाईँले तिनटै स्लट यसरी चलाउन सक्नुहुन्छ है त। तर तपाईँले अरू बेला एबी गर्नुभयो भने चाहिँ नि यो दुईवटा स्लट मात्र चल्छ है। अनि त्यस्तै गरेर फेरि तपाईँले पहिलाको मोडमा आउनलाई यो थिच्नुहोस् अनि तपाईँको पहिल्यै अब अहिले चाहिँ हामी स्टम्प मोडमा गएछौँ। अघि गरे जस्तो तपाईँले अब एबी मोड पनि गर्न सक्नुहुन्छ है। ए अर्को एउटा कुरा, एकचोटि मात्र यो थिचिरहँदा एकचोटि मात्र ब्लिङ्क भयो भने चाहिँ यो चाहिँ फेरि सेफ मोडमा जान्छ है। सेफ मोड भनेको तपाईँको अब जे चलाए पनि चल्दैन, यो चाहिँ नि कसैले चलाएर तपाईँको ट्विक नगर्दोस् भनेर सेफ भएको है त। अब यो मोडलाई अफ गर्नलाई फेरि यहीँ होल्ड गरिरहनु पर्ने हुन्छ तपाईँले है। अनि फेरि एकचोटि बल्छ, हेर्नुहोस् त। अब हामी चाहिँ एबी मोडमा आयौँ। एबी मोडमा आएपछि तपाईँको फेरि अब मेन तपाईँले नर्मल, ए अब यसमा के थियो है, त्यसरी स्लटमा जे हाल्यो त्यही हुन्छ। अनि अर्को कुरा भनेको तपाईँले यो कम्प्युटरबाट एडिट गर्नु पऱ्यो भने चाहिँ नि तपाईँले जुन आफ्नो फेभरेट टोन छ, प्रिसेट छ, त्यसलाई चाहिँ नि यो माथिको डिफ्रेन्ट कलरहरू चाहिँ नि तपाईँले कलर चाहिँ नि टार्गेट गर्न सक्नुहुन्छ। जस्तै तपाईँको मन परे प्रिसेटमा तपाईँले रेड राख्न सक्नुहुन्छ, अनि येल्लो, ब्लू यस्तो कलरहरू चाहिँ नि आफैले तपाईँले कोडिङ गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई यो कुन प्रिसेटमा छु म भनेर तपाईँलाई थाहा पाउन सक्छ है। नर्मली चाहिँ तपाईँको ब्लू, रेड अनि व्हाइटहरू चाहिँ तपाईँले मजाले युज गरेर तिनटै प्रिसेटहरू चाहिँ आफ्नो यो प्रिसेटमा म छु भनेर देखाउन चाहिँ सजिलो हुन्छ है त। ल, यसरी चाहिँ तपाईँले यो प्याडल चलाउन सक्नुहुन्छ। ल, मैले तपाईँलाई यसको सबै कुराहरू मजाले कसरी चलाउने सिकाइहालेँ है त। अब योभन्दा नि डेप्थमा चाहिँ तपाईँले जुन यसको भित्रभित्र अब हुन्छ नि ट्विक गर्नु पऱ्यो, एम्प, इफेक्ट्सहरू, प्रिसेटहरू लोड गर्नु पऱ्यो यताउता भने यो चाहिँ यसको एडिटर डाउनलोड गरेर तपाईँले गर्न सक्नुहुन्छ है। कम्प्युटर, ल्यापटप वा मोबाइलबाट पनि तपाईँले यसको एडिटर डाउनलोड गर्नुहोस्, यसको सफ्टवेयर, अनि त्यसपछि तपाईँले यसमा चेन्ज गर्न सक्नुहुन्छ है। त्यो भयो भने चाहिँ अझ डेप्थमा हुन्छ। अब आज भिडियो लामो हुन्छ भने मैले बाहिरबाट मात्र यसको मजाले यसमै भएको साउन्डहरू चाहिँ सुनाइदिएँ है तपाईँलाई है। अझ त्यसलाई ट्विक गऱ्यो भने चाहिँ अझ दामी हुन्छ। तपाईँले यसैबाट पनि नर्मली त ट्विक गर्नु मिल्छ, तर तपाईँले भर्चुअली हेरेर चाहिँ ट्विक गर्नु छ भने चाहिँ यसलाई सफ्टवेयरमा तपाईँले जोडेर एडिटरबाट चाहिँ मजाले एडिट गर्न सक्नुहुन्छ है त। अब त्यही हो। अब मलाई सबभन्दा मन परेको चाहिँ यसको साइज हो, प्लस एउटै प्याडलले डिफ्रेन्ट टाइपको कामहरू गर्न सक्छ। त्यसले गर्दा तपाईँले प्याडल चेनमा चाहिँ नि यसलाई जहाँ राख्दा पनि यसले चाहिँ नि अब हुन्छ मोडुलेसन छ भने मोडुलेसनको पार्टमा राख्दा नि भयो, लास्टमा क्याप सिममा राख्दा नि भयो, वा फ्रन्टमा ड्राइभ टाइपले युज गर्न पनि सक्नुभयो, जे पनि युज गर्न सक्नुभयो यसलाई। वा घरमा तपाईँले अडियो इन्टरफेस जसरी मजाले रेकर्डिङ गर्न पनि युज गर्न सक्नुहुन्छ है त। ल त्यही हो। अब तपाईँलाई यसलाई ट्राई गर्नु छ भने हाम्रो गिटार सप आउनु होला, अनि यसको बारेमा केही बुझ्नु भएन भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है त। अब जहाँ जाँदा हामीले लाइक गरिदिनुहोस्, share, subscribe. Thank you for watching.